मंगलम भगवान शम्भु मंगलम वृषभध्वज मंगलम पार्वतीनाथ मंगलाय तनोहरि। दर्शकवृन्द शुभ प्रभात, सुस्वागतम। हार्दिक स्वागत गर्न चाहन्छु म यहाँलाई। आज पनि उपस्थित भएको छु मासिक राशिफल लिएर। यो श्रावण महिनाको महत्व, श्रावण महिनामा ग्रह गोचरको प्रभाव के छ, कुन कुन राशिहरूलाई शुभ अशुभ के छ, व्यापार व्यवसायमा उन्नति, शिक्षामा उन्नति, स्वदेश तथा वैदेशिक क्षेत्रका यात्राहरूका के कस्ता सम्भावनाहरू जोडिएका छन्, त्यस्तै गरी दाम्पत्य जीवन लगायतका पक्षहरूमा हामीहरू कुराकानी गर्छौँ। स्वास्थ्यका समस्या, स्वास्थ्य क्षेत्रका सामान्य र विशेष परिस्थितिहरू, त्यस्तै गरी ग्रह गोचरको प्रभावले श्रावण महिनामा कुन कुन राशिहरूलाई के के भन्छ, के गर्ने के नगर्ने र राम्रो कामहरू गर्दैछौँ भने के कस्ता कुराहरूमा ख्याल गर्ने, यी विशेष परिस्थिति विशेष कुराकानीहरू लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् शुभारम्भमा पञ्चाङ्गको बारेमा कुरा गरौँ। आज मिति 2080 साल श्रावण महिना, श्रावण महिनाको 1 गते, आज सोमबार। आज औँसी तिथि परेको छ। त्यस्तै गरी पुनर्वसु नक्षत्र, व्यतिपात योग र चरकरण आनन्दादि योगमा आज धुम्र नाम गरेको योग परेको छ। चन्द्रमा आज मिथुन राशिमा हुनुहुन्छ। त्यस्तै गरी आज सोमबारे औँसी परेको छ। सोमबारे औँसीको दिन बिहान उठेर नबोलिकन स्नान गर्नाले गंगा स्नान गरेको फल प्राप्ति हुने र हामीले ज्ञात अज्ञात गरेका सम्पूर्ण पापहरूको प्रायश्चित हुने, पितृहरूको प्रसन्नता प्राप्त हुने, त्यसै गरी हामीहरूले मनले सोचेका आँटेका कामहरू सफल बन्ने कुरा धर्मशास्त्रमा बताइएको छ। आज श्रावण संक्रान्ति, त्यस्तै गरी आज लुतो फाल्ने दिन पनि भनिन्छ र आजदेखि भगवान सूर्य नारायण दक्षिणायन लाग्नुहुन्छ। आज विशेष दिन हो। आजदेखि 6 महिनासम्मको समयलाई दक्षिणायन भनिन्छ र यो श्रावण महिना यसैमा पनि भगवान शिवको महिना हो। भगवान सूर्य कर्कट राशिमा प्रवेश गर्ने दिनलाई श्रावण संक्रान्ति भनिन्छ। सौरमास अनुसार 1 गतेदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्नुहुन्छ भने चान्द्रमास अनुसार शुद्ध श्रावण कृष्ण पक्षको प्रतिपदादेखि अर्थात् असाढ 19 गतेदेखि नै चान्द्रमास तिथि अनुसार श्रावण सुरु भइसकेको छ। तिथि अनुसारको कुराकानी गर्दाखेरि यो सोमबारको व्रतका बारेमा पनि हामीहरूलाई धेरै कन्फ्युजन भयो। यदि हामीहरूले पूर्व परारका दिनहरूमा तिथि अनुसार व्रतहरू गरिरहेका छौँ भने यो श्रावणको सोमबारको व्रत पनि गएको असाढ 25 गतेबाटै बस्नुपर्ने कुरा धर्मशास्त्रमा बताइएको छ। यदि हामीहरू चन्द्रमास अनुसार यानि कि गते अनुसार व्रत बस्छौँ भने आजकै दिनदेखि श्रावणको 1 गते सोमबारदेखि सोमबारको व्रत बस्नुपर्छ। सोमबारको व्रत आज यो वर्ष किन गोलमाल भयो भन्दा यो वर्ष श्रावणको 2 गतेदेखि अधिक मास अर्थात् मलमास परेको छ। मलमास पर्दाखेरि नयाँ व्रतालुहरूले जसले पहिलो पटक सोमबारको व्रत शुभारम्भ गर्दै हुनुहुन्छ उहाँहरूले सोमबारको व्रत मलमासमा सुरु गर्नु हुँदैन। त्यसकारणले यी व्यक्तिहरूलाई विशेष ख्याल गर्नुपर्ने कुरा छ। र श्रावण महिनाको यो 1 गते सोमबार विशेष दिन पनि परेको छ। यो वर्ष 1 गते सोमबार, सोमबारे औँसी परेको। त्यस्तै गरी श्रावणको पवित्र महिना भगवान शिवलाई अत्यन्तै प्यारो लाग्ने, भगवान शिवको दर्शन गरेर पूजापाठ जप तप गर्नाले धर्मशास्त्रमा सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि सक्तेनो पोषणम कार्यम अथवा निशि भोजनम। सकिन्छ उपवास गर्ने, सकिँदैन निशि बेलुका एक छाक मात्रै खाएर भए पनि व्रत गर्नुहोस्। त्यो गर्नाले सन्तानको सुख मिल्छ, सन्तान नहुने व्यक्तिलाई सन्तान प्राप्त हुन्छ, धन बढ्छ, विद्या बढ्छ, ज्ञान बढ्छ, दाम्पत्य जीवनमा सुख बढ्छ, यश र कीर्ति बढ्छ। यो सोमबारको व्रतको विशेष महत्व यहाँहरूलाई मैले बताएँ। आउनुहोस् दर्शकवृन्द, अब शुभारम्भ गरौँ यहाँहरूको राशिफल, ग्रह गोचर, ग्रह गोचरको प्रभाव, राशिफलको बारेमा। शुभारम्भमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई श्रावण महिनामा स्वास्थ्यका लागि विशेष सावधानी हुनुपर्ने महिना रहेको छ। विशेष गरेर रगतहरूका समस्याहरू तपाईलाई सताउन सक्छन्, मुटुका समस्याहरू देखिन सक्छन्। सुरुमा केही वस्त्रादि प्राप्ति, वस्त्र गरगहना उपहारहरूको प्राप्ति पनि हुन सक्छ। यो महिनाको शुभारम्भमा नै तपाईलाई स्त्री जातिबाट विशेष सुखको आभास पनि हुन्छ। सुखको आभास भए पनि फेरि स्त्री जातिकै कारणले तपाईका विविध जीवनमा विभिन्न प्रकारका समस्याहरू यो श्रावण महिनामा आउन सक्छन्। सावधानी र सतर्कता अपनाउनुहोला। लामो समयदेखि रोकिएर बसिरहेको काममा सफलता मिल्नेछ। त्यसैगरी रोकिएको कामबाट सफलता मिल्नाले तपाईलाई यो महिनामा ठुलै आर्थिक लाभ पनि हुनेछ। सन्तानको कारणले केही चिन्ता वृद्धि हुने महिना पनि यो महिना रहेको देखिन्छ। त्यसैगरी तपाईलाई यो महिनामा जिद्दीपनको वृद्धि हुनेछ। म यो जसरी नै गर्छु भन्ने एउटा चाहिँ प्रौढीपन देखिनेछ। सन्तानको कारण मनमा केही प्रकारको भय, डर, त्रासहरू उत्पन्न होलान्। शत्रु र रोग दुवैले समस्या मात्रै सिर्जना गर्ने खालको महिना भएको छ। सावधानी अपनाउनु होला। त्यसैगरी बौद्धिक क्षमता र धनको क्षति हुने पनि महिना छ। त्यसले कारणले मनमा दुःख पीर चिन्ताहरू बढ्नेछन्। चोटपटकको समस्या देखिएको छ। त्यस्तै गरी टाउको दुख्ने समस्याले पनि यहाँलाई सताउन सक्छ। पारिवारिक खटपटका वातावरणहरू श्रावण महिनामा मेष राशिलाई देखिएका छन्। त्यस्तै गरी अनावश्यक चिन्ताको वृद्धि हुनेछ। भाग्यले साथ दिनाले नसोचेका उपलब्धिहरू हुनेछन्। उपलब्धिमूलक यात्राहरू पनि हुनेछन्। त्यस्तै गरी विशेष मानिसहरूसँग सहकार्य गर्ने सुवर्ण अवसर तपाईलाई श्रावण महिनामा मिल्नेछ। विभिन्न प्रकारका समस्याहरू यथावतै छन्। पढाइमा तपाईँ विद्यार्थी हुनुहुन्छ भने ओभर कन्फिडेन्टले गर्दा अलिकति नम्बरको कमी आउनेछ। त्यही पनि तपाईँले दाम्पत्य जीवनमा मध्यम स्तरको समय छ। भाग्य वृद्धि हुने समय छ। पराक्रम वृद्धि हुनेछ। पराक्रम सँगसँगै अलिकति हिंस्रक बुद्धिको वृद्धि हुनाले अलिकति केही अचानक समस्याहरूको आइलाग्लान् कि भन्ने कष्ट आउन सक्छ। त्यो दोष निवारणार्थ यहाँले भगवान गणेशको पूजा गर्नुहोला। ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला अथवा शिव पार्वती गणेश सँगै भएको शिव परिवारको सेवा गर्नुहोला। यहाँहरूको दिन सुखमय र उन्नति प्रगतिमय बन्नेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई श्रावण महिनामा कर्म प्राप्तिको महिना रहेको छ। कर्म प्राप्ति भए तापनि जति काम गर्दा पनि कामबाट सोचे जस्तो सफलता पाउन यहाँलाई एकदमै धौधौ पर्नेछ। ज्ञान र कीर्तिको नाश हुने खालको महिना देखिएको छ। बुद्धिको दुरुपयोग हुन सक्छ। आफ्नो ज्ञानलाई, आफ्नो नलेजलाई सही ठाउँमा प्रयोग गर्न नसक्दाखेरि अलिकति मनमा दुःख लाग्छ। त्यसैगरी भाग्यले गर्दा अरूको हातमा गइसकेको काम पनि तपाईँको भाग्यले तपाईँलाई नै तानेर लिएर आउनेछ। यो सकारात्मक पक्ष भयो। पारिवारिक असन्तुष्टि बढेर जानेछन्। परिवारमा तपाईँका बारेमा केही पीर चिन्ताहरूको वातावरणहरू पनि बन्नेछ। यो महिनाको ग्रह गोचर हेर्दा आज्ञार्थ मानस पदभूति वस्त्र शत्रु क्षयान दैत्य गुरु तृतीय, शुक्र तृतीय स्थानमा भएका कारणले हातमा शक्ति पर्ने खालको सम्भावना छ। शक्ति र सत्ता दुवै आउन सक्ने सम्भावना छ। मान सम्मान सहित धन ऐश्वर्य तपाईँलाई मिल्न सक्ने सम्भावना बढेको देखिन्छ। त्यस्तै गरी शत्रुको नाश र शत्रुको हार भएर तपाईँको विजय हुने खालको महिना छ वृष राशिलाई श्रावण महिना। ज्ञान, शक्ति, सत्ता र ऐश्वर्यलाई प्रयोग गर्न नसक्दाखेरि आफूले सोचेको स्थानमा पुग्नलाई गाह्रो हुनेछ। नराम्रो बाटोमा पुगेर दुःख भोग्नु पर्न सक्छ। सावधानीका साथ अगाडि बढ्नुहोला। सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई केही शत्रुको डर, केही अख्तियार दुरुपयोग आयोगको डर, त्यसै गरी विभिन्न प्रकारका कानुनी झमेलाहरू पनि आउन सक्छन्। असल मित्रहरूको सहयोग मिल्नेछ तपाईहरूलाई। राम्रो स्थान प्राप्तिको अवसर पनि मिल्ने भएका कारणले समग्र पक्ष वृष राशिलाई उत्तम छ। विभिन्न प्रकारका दोषहरू छन्। दोषहरू निवारणार्थ यहाँले भगवती इन्द्रायणी देवीको सेवा गर्नुहोस्। ओम इम इन्द्राण्यै नमः मन्त्रको जप गर्नुहोस्। त्यस्तै गरी ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। तपाईलाई अझै राम्रो उन्नति प्रगति चाहनुहुन्छ भने चण्डीपाठ गर्नुहोस्। यी कर्महरू, यी दोष निवारणका उपायहरू अपनाउनु भयो भने तपाईलाई राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई यो महिना अत्यन्तै परिश्रमले गर्दा काममा सफलता मिल्नेछ। मेहनत गर्ने प्रवृत्तिको विकास हुनेछ। आरोग्यता एवं धनको प्राप्ति हुने महिना रहेको छ। व्यापार व्यवसायमा जोखिमको साथ विशेष प्रकारको लाभ मिल्नेछ। त्यस्तै गरी कार्यक्षेत्रमा उन्नति प्रगतिको सम्भावना देख्न पाइएको छ। त्यस्तै गरी मान सम्मान र प्रतिष्ठा यो महिनामा प्राप्त हुनेछ। तपाईलाई नराम्रा पक्षहरूमा रिसाउने बुद्धिको वृद्धि विकास बढेर जानेछ। आर्थिक क्षति एवं कार्यको नाश यो महिनामा देखिन्छ। कृषि एवं अन्नादि क्षेत्रबाट भने तपाईले विशेष प्रकारको लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। वस्त्रादि कपडाको प्राप्ति हुनेछ। त्यसैगरी भौतिक सुख सुविधाका सामग्रीहरू जोड्ने खालको महिना पनि रहेको छ। अत्यन्तै परिश्रमले गर्दा कार्यहरूमा सफलता मिल्नेछ। यो श्रावण महिनामा विशेष गरेर मलमास पनि परेका कारणले मिथुन राशिका व्यक्तिहरूलाई विशेष समय छ। तपाईकै राशिमा आएर बृहस्पतिले गजकेशरी योग पनि बनाएको छ। गजकेशरी संजातस तेजस्वी धनवान भवेत् मेधावी गुण सम्पन्नो राजा प्रिय करो नर।
सरकारी क्षेत्रमा काम गर्ने हुनुहुन्छ, नेपाल सरकारको मातहतमा रहेर विभिन्न सङ्घ संस्थाहरूसँग काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईलाई यो महिना विशेष लाभदायी बन्नेछ। ज्ञानको लागि, प्रतिष्ठाको लागि, ऐश्वर्यको लागि मिथुन राशिलाई राम्रो समय छ। त्यसैगरी शनि देवले सहयोग बनाएका कारणले कानुनी क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई पनि विशेष लाभ। त्यस्तै गरी कम्पनीहरूसँग जोडिएका, सवारी साधन धातुहरूसँग जोडिएका कामहरू गर्ने व्यक्तिहरूलाई विशेष लाभ। लामो समयदेखि रोकिएर बसिरहेका वैदेशिक क्षेत्रका यात्राहरूका सुवर्ण अवसर, पश्चिमी देशहरूका भिजाहरू लाग्ने यात्राहरूका विशेष अवसरहरू मिथुन राशिलाई यो महिनामा देखिनेछ। कर्कट राशि। कर्कट राशिको कुराकानी गरौँ दर्शकवृन्द। कर्कट राशि हुने व्यक्तिहरूलाई यो महिनामा विशेष प्रकारका लामा लामा यात्राहरूका सम्भावना हुने योग देखिएको छ। पश्चिमी दिशाका यात्राहरू तपाईलाई सफल बन्नेछन्। केही लामो समयदेखि रोकिएको वैदेशिक क्षेत्रको काममा पनि यहाँलाई सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्यका लागि विशेष सावधानी हुनुपर्ने महिना छ कर्कट राशिलाई श्रावण महिना। पेटका समस्याहरू, पाचन प्रक्रियाहरूले केही दुःख कष्ट दिनेछन्। तपाईलाई सामान्य आँखाका समस्याहरू पनि सताउनेछन्। बोलीको प्रभावमा केही कडापन आउने देखिन्छ। पारिवारिक असन्तोष देखिए तापनि उन्नति प्रगतिका दृष्टिकोणले, सुखका दृष्टिकोणले श्रावण महिना राम्रो देखिएको छ। यो श्रावण महिनामा चन्द्रमा, त्यसैगरी सूर्यको प्रभाव कर्कट राशिमै हुने भएका कारणले त्यसमा पनि ग्रह गोचरको प्रभाव हेर्दा अलिकति सुरुमा महिनाको शुभारम्भमा चन्द्रमा बाह्रौँ छ, अलिकति चिसोहरूसँग जोगिनु होला। ग्रह गोचरको प्रभावमा कर्मस्थानमा राहुसँगै बृहस्पतिले गुरु चाण्डाल योग पनि बनाइसकेको छ। त्यसैगरी बृहस्पतिले चन्द्रमासँग बसेर गजकेशरी योग पनि बनाइसकेको छ, लक्ष्मी योग पनि बनाइसकेको छ। आयुका पक्षहरू दीर्घायु योग छन्। त्यसैगरी कर्मक्षेत्र पारिवारिक सुखका दृष्टिकोणले राम्रो छ। कर्मक्षेत्रमा भने केही उतार चढावहरू आइदिन सक्छन्, नसोचेका झन्झट झमेलाहरू आइदिन सक्छन्, सावधानी अपनाउनु होला। कर्कट राशिले यो महिना भगवान शिवको सेवा, ओम नमः शिवाय मन्त्रको जप, सोमबार शुद्ध भोजन गरेर भगवान शिवजीलाई गाईको दुध र बिल्वपत्र अर्पण गर्नुभयो भने तपाईँका दुःख कष्टहरू टाढा भाग्नेछन्, तपाईँको जीवनमा सुख आउनेछ, समृद्धि आउनेछ, शान्ति आउनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई 2080 सालको श्रावण महिनामा काम र उन्नति प्रगतिका लागि महिना उत्तम देखिएको छ। उत्तर पश्चिमतर्फको काम, उत्तर पश्चिमतर्फका यात्राहरू शुभ रहेका छन्। विभिन्न क्षेत्रमा समस्या झन्झटको वातावरणहरू आए पनि तपाईँको अन्त्यमा विजय प्राप्त तपाईँले गर्न सक्नुहुनेछ। शिक्षाको लागि उन्नति प्रगतिको समय छ। भाग्यले साथ दिने समय भएका कारणले तपाईँले अझै मेहनत गर्नुभयो भने अझै राम्रो हुनेछ। स्वदेशभन्दा विदेश बस्नेका व्यक्तिहरूका लागि यो महिना विशेष प्रभावकारी छ, उन्नति प्रगतिमूलक छ। वैदेशिक क्षेत्रमा स्थिर अनुमति पत्र, यानि कि यहाँहरू विदेशमा हुनुहुन्छ, पिआरको कुराइमा हुनुहुन्छ, राम्रो हुनेछ। त्यस्तै गरी तपाईँको चाहिँ भिजाहरूका बारेमा आएका समस्याहरू समाधान हुनेछ। नयाँ नयाँ कामका अवसरहरू, सुवर्ण अवसरहरू पनि तपाईँलाई मिल्नेछ। भौतिक सुख सुविधाको समय देखिएको छ। भौतिक सुख सुविधा विलासिताले मन रम्नेछ, पराक्रम गर्न मन लाग्नेछ, सुख मिल्ने समय छ। एकोहोरोपन र जिद्दीपनको वृद्धिले गर्दा अलिकति साथीभाइमा मनमुटाव आउनेछ। आँखा र मुटुका समस्याहरू देखा पर्न सक्छन्। धार्मिक यात्रा, वंशवृद्धिको समयले, वंशवृद्धिको शुभ खबरले मनमा अझै प्रसन्नता, खुसी छाउनेछ। त्यसैगरी सकारात्मक पक्षहरू धेरै रहेका छन्। भगवान सूर्यदेवको आराधना गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुभयो भने अझै स्वास्थ्य लाभ, आत्मबल वृद्धि र आठ क्षमताहरूको वृद्धि हुनेछ। समग्र पक्ष सिंह राशिलाई राम्रो छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई यो श्रावण महिनामा स्थान लाभको समय देखिएको छ। नयाँ स्थान प्राप्तिको योग देखिएको छ। बसेको स्थानबाट केही स्थान परिवर्तनका कुराकानीहरू पनि चल्न सक्ने सम्भावना यो महिनामा देखिएका छन्। श्रावण महिनामा कार्यमा सफलता मिल्नेछ। शिक्षामा उन्नति प्रगतिको समय छ। आर्थिक समृद्धिका हिसाबले यो महिनामा राम्रो समय देखिएको छ। त्यसैगरी यात्रामा विभिन्न प्रकारका कष्टहरूको वातावरणहरू पनि सिर्जना हुन सक्छन्। ढाड कम्मर र रगतसँग सम्बन्धित केही समस्याहरूले तपाईँलाई सताउन सक्छन्। सावधानी अपनाउनु होला। भाग्य राम्रो छ। सन्तानको उन्नति प्रगति, सन्तान पक्षबाट सन्तोष मिल्ने खालको वातावरण छ। रोगको चिन्ताले गर्दा केही सताउन सक्ने वातावरण छ। तपाईँले कल्याण प्राप्तिको लागि विशेष गरेर श्रावण महिनामा भगवान पुरुषोत्तमको महिना परेका कारण भगवान नारायणको मन्त्र जप गर्नुहोस्। पुरुषोत्तम भगवानलाई प्रीतिका लागि तपाईँले पहेँलो वस्त्र, मालपुवाहरू दान दिनुहोस्, गरिब दुखीलाई भोजन गराइदिनुहोस् र भगवानको ओम पुरुषोत्तमाय नमः भगवानका नामहरू छन् 33 नामहरू, ती नामको जप गर्ने गर्नुभयो भने तपाईँको जीवनमा अझै राम्रो स्वास्थ्य लाभ, उन्नति, प्रगति र कल्याण मिल्नेछ। तुला राशि। तुला राशिको कुराकानी गरौँ यति बेला। तुला राशि हुने व्यक्तिहरूलाई श्रावण महिनामा लामो समयदेखि रोकिएर रहेका कार्यहरूमा जुन मेहनत गर्नुभएको थियो त्यो मेहनतको प्रतिफल तपाईलाई यो महिनामा आएर प्राप्त हुनेछ। दोस्रो हप्तातिर यो महिना कार्यक्षेत्रमा केही सिद्धिको सफलताको योग देखिएको छ। पद प्रतिष्ठा वृद्धिको समय छ। पदोन्नति आदिका समयहरू पनि देखिएका छन्। यो महिना शुभ योग तपाईलाई देखिएको छ। त्यसैगरी राज्य स्तरमा केही शान्तिको वातावरणहरू पनि बन्न सक्ने देखिन्छन्। दाम्पत्य जीवनमा र प्रेम जीवनमा भने तपाईको यो महिनामा केही उतार चढावका वातावरणहरू देखिन सक्छन्। पार्टनरसिपको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो महिनामा नगर्नुहोला। पहिलेदेखि चलिरहेको पार्टनरसिपको व्यापार व्यवसायमा पनि केही तपाईको क्षतिको सम्भावना देखिएको छ। बैंकिङ क्षेत्र, सेयर मार्केटमा केही सामान्य उन्नति प्रगतिका सम्भावनाहरू देखिएका छन्। आधुनिक टेक्नोलोजीका क्षेत्रका काम गर्ने व्यक्तिहरूलाई विशेष लाभ, IT, science र मेडिकल, त्यस्तै गरी म्यानेजमेन्टका स्टुडेन्टहरूलाई विशेष गरेर त्यस्ता कर्मचारीहरूलाई राम्रो महिना बनेको देखिन्छ। अपमान र कलहको शिकार बन्नु पर्न सक्ने सम्भावना देखिएको छ। अपमानबाट जोगिनको लागि, नराम्रो पक्षबाट जोगिनको लागि भगवती माताको सेवा गर्नुहोस्। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। सिद्धपुञ्जीका स्तोत्र पाठ गर्नुहोस् अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्रको जप गर्नुभयो भने तपाईका दोषहरू निवारण हुनेछन्, समस्याबाट उन्मुक्ति मिल्नेछ र कर्ममा सोचेका मेहनती गरेका कामहरूमा सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई यो महिनामा राम्रो पक्षहरू धेरै रहेको छ। बोलीमा नम्रताको वृद्धि हुनेछ। त्यस्तै गरी सुख मिल्ने समय छ। धर्मको मार्गमा लागिनेछ। धार्मिक चित्तवृत्तिहरू बढ्नेछन्। समाजसेवामा अग्रसरता देखिनेछ। स्त्री जातिबाट तपाईलाई सुख मिल्नेछ। आमाको सुख, दिदीबहिनीको सुख, भाउजूहरूको सुख, श्रीमतीको सुख लगायत स्त्री जातिबाट विशेष सुख मिल्ने सम्भावना देखिएको छ। धन वस्त्रको समृद्धि हुनेछ। धनको वृद्धि हुनेछ भने वस्त्र कपडाहरू जोडिने खालको योग देखिएको छ। प्राइभेट कम्पनीसँग जोडिएर काम गर्ने कार्यकर्ताहरूका लागि केही अवसर जस्तो पनि आउन सक्छ। सरकारी जागिरी, त्यसै गरी पुलिसका क्षेत्रहरूमा काम गर्ने आर्मीहरू लगायतका मानिसहरूलाई केही क्षति र कष्टको वातावरणहरू पनि देखिएको छ। यो महिनामा कामहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आउनेछन् जो गभर्मेन्ट सेक्टरसँग आर्मी, पुलिस, सरकारी जागिरीहरूका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी समग्र वृश्चिक राशिहरूका लागि मनमा दुःखको वातावरण बन्न सक्छ। पूर्वार्ध महिनामा भने उत्तरार्ध महिनामा चाहिँ केही समस्याले सताउन सक्ने सम्भावनाहरू देखिएका छन्। कसै आफन्तजनका नजिकका व्यक्तिहरूको शोकका आदिका खबरले मनमा दुःख, पीडा, छटपटी छाउनेछ। दोष निवारणार्थ ओम अम अङ्गारकाय नमः मन्त्रको जप गर्नु, गणेशको सेवा गर्नु, रातो टीका अथवा रातो धागो हातमा बाँधेर यात्राहरू गर्नु तपाईँको लागि शुभ प्रभावकारी बन्नेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूलाई मनमा डर त्रासको वातावरण सिर्जना भएको महिना देखिएको छ। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आउनेछन्। प्रेममा कष्टको वातावरण देखिन्छ। दाम्पत्य जीवनमा खटपट छ। पार्टनरसिपको व्यापार व्यवसायमा मनमुटावका सम्भावनाहरू बढेका छन्। सोचेका आँटेका कामहरू नबनेर बिग्रेरै हैरानी बन्नुपर्ने सम्भावना देखिएको छ। जति मेहनत गर्दा पनि भाग्यले साथ त्यति नदिने सम्भावना देखिएको छ। मनमा उराट एवं दिक्क लाग्ने समय आएको देखिन्छ। सन्तानको पीर चिन्ता वृद्धि हुनेछ भने बौद्धिक क्षेत्रका लागि राम्रो महिना देखिएको छ। ज्ञान, विद्या, बुद्धि प्राप्तिका लागि राम्रो महिना छ। तर चन्द्रमा अष्टम स्थानमा भएका कारणले डायबिटिजका बिरामीहरूले विशेष सावधानी अपनाउनुपर्छ। त्यस्तै गरी वात रोगी व्यक्तिहरूले विशेष सावधानी अपनाउनुपर्छ। त्यस्तै गरी तपाईलाई स्त्री जातिसँग स्त्री रोग विशेष गरेर पाठेघर आदिका समस्याहरू भएका व्यक्तिहरूले विशेष सावधानी, महिनावारीका गडबडी हुने व्यक्तिहरूले विशेष सावधानी हुनुपर्ने महिना छ। किनभने ग्रहगोचरको अवस्थाले तपाईलाई ती क्षेत्रमा अझै विभिन्न प्रकारका समस्याहरू थपिन सक्छन्। सावधानी अपनाउनु होला। मेहनत गरेर बृहस्पतिको जप बढी गर्नुहोला। साढे साती अढैयाहरूको प्रभाव त्यति नराम्रो देखिँदैन, तर यो महिनाको समग्र राशिफललाई मासिक राशिफल भने त्यति राम्रो देखिएको छैन। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप र बगलामुखी देवीको सेवा गर्नुभयो भने धनुराशिका व्यक्तिहरूलाई राम्रो देखिन्छ। आउनुहोस् कुराकानी गरौँ मकर राशिको बारेमा। मकर राशि हुने व्यक्तिहरूलाई श्रावण महिनामा विशेष महिना देखिएको छ। तपाईलाई भौतिक सुख सुविधाहरू मिल्नेछन्। विशेष गरेर तपाईले उत्तर पश्चिमका लामा लामा यात्राहरू गर्नुपर्ने महिना देखिएको छ। समुद्री क्षेत्रमा यात्राहरू हुने सम्भावना देखिएका छन्। व्यापार व्यवसायमा केही थप सुधारात्मक परिवर्तन आउन खोजे तापनि मनमा केही शङ्काको डर र त्रासको डर हुनेछ। पारिवारिक कष्ट, आमाको स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आइदिन सक्छन्। दाम्पत्य जीवनमा उतार चढाव आउन सक्ने सम्भावना बढेको देखिन्छ र दोस्रो हप्तामा केही चिसो खानपानबाट ख्याल गर्नुहोला। घाँटीका समस्याहरू, आर्थिक क्षतिको समस्याहरू आउन सक्छन्।
ग्रहगोचरको प्रभावको दृष्टिकोणले हेर्दाखेरि मकर राशिलाई धनस्थानमा राहु बसेको छ। ठुलै परिश्रम गरी मेहनत परी दिने शनिले धन। शनिको प्रभाव ग्रहगोचरको प्रभावमा चतुर्थ स्थानमा बसेको राहुले आमाको स्वास्थ्यमा समस्या, पारिवारिक कलहका वातावरण बनेछन् भने धनस्थानमा बसेको शनिले अत्यन्तै मेहनत गरेर धन आउनेछ। बोलीको प्रभाव बढेर जानेछ। चन्द्रमा कमजोर भएका कारणले चिसोहरूबाट ख्याल गर्नुहोला। चन्द्रमा 2 गतेबाटै सप्तम स्थानमा जानेछ, त्यसकारणले यात्राका योगहरू बढेर जानेछन्। मंगलको अवस्था अष्टम स्थानमा भएका कारणले दाम्पत्य जीवनमा खटपट बन्नेछ र विशेष गरेर केमिकलसँग जोडिएका, कस्मेटिकसँग जोडिएका, तरल पदार्थहरूसँग जोडिएका चिजहरू व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई केही थप उन्नति प्रगतिको सम्भावना देखिएको छ। भगवती दुर्गाको सेवा, शिवको सेवा गर्नुभयो भने राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई श्रावण महिनामा रोग व्याधिबाट छुटकारा मिल्ने समय देखिएको छ। जीवनमा परेका समस्याहरू बिस्तारै बिस्तारै मिल्दै जानेछन्, जसले गर्दा मनमा आनन्दता थपिँदै जानेछ। रोकेका कामहरूबाट रोकावट खुल्नेछ। कार्यक्षेत्रमा सुधारात्मक समय देखिएको छ। शत्रु शोक समस्या तिनटैबाट छुटकारा मिल्नेछ। भाग्यले साथ दिने समय छ। प्रेममा भने केही फाटो आउन सक्छ। दाम्पत्य जीवनमा कष्ट र उतार चढावहरू देखिन सक्छन्। कार्यक्षेत्रमा जागिरभन्दा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई श्रावण महिना विशेष लाभ देखिएको छ। इज्जतमा समस्या सिर्जना हुन सक्छन्, सावधानी अपनाउनु होला र पराक्रम बढेर जानेछ। आर्थिक पक्षहरू राम्रा देखिएका छन्। वैदेशिक क्षेत्रका योगहरू राम्रा छन्। प्राइभेट कम्पनीहरूसँग जोडिएर काम गर्ने व्यक्तिहरू, कन्सल्टेन्सीहरूसँग जोडिएर काम गर्ने व्यक्तिहरूलाई लाभदायी समय देखिएको छ। अन्तिम हप्तातिर कामहरूमा केही रोकावट आउनेछन्। मनमा केही पीडा, केही क्लेश र अशान्ति प्राप्त हुनेछ। दोष निवारणार्थ दुर्गाको पूजा, चण्डीपाठ र शनिदेवमा पिपलमा जल चढाउने गर्नुहोस्, राम्रो हुनेछ। र हनुमान चालिसा पढ्ने गर्नुहोस्, अझै मनमा शान्ति, आनन्द र प्रगतिको वृद्धि हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूलाई रोगका कारणले पीडा हुने महिना देखिएको छ। शत्रुका पीडाले मन डराउनेछ। आर्थिक पक्षमा उतार चढाव आउने महिना छ। बोलीमा केही समस्या आउन सक्छन्। बोलीले धोका दिन सक्ने सम्भावना देखिएको कारणले सावधानी अपनाउनु होला। नयाँ लगानीहरू गर्दै हुनुहुन्छ, विशेष सावधानी रहनुहोला। वाणीमा बृहस्पति पनि छ, त्यस्तै गरी राहु पनि छ। राम्रा व्यक्तिहरू पनि जोडिन्छन्, नराम्रा व्यक्तिहरू पनि जोडिन्छन्। मान्छे चिनेर व्यवहार गर्नुहोला। तपाईलाई यो महिनामा केही परदेशिनु पर्ने खालका वातावरणहरू पनि बाध्यात्मक परिस्थितिहरू सिर्जना हुन सक्छन्। मधुमेहका रोगीहरूले विशेष सावधानी हुनुपर्नेछ। युरिन इन्फेक्सन, पिसाबहरूसँग जोडिएका, एपेन्डिक्सहरू, पत्थरीहरूसँग जोडिएका समस्याहरू तपाईँका जीवनमा आइपर्नेछन् यो महिनामा। त्यसैगरी महिनाको पहिला हप्तामै विश्वास गरेका व्यक्तिहरूबाट विश्वासघात हुने सम्भावना देखिएको छ। धातुका काम, कम्पनी, गाडी घोडा, कानुनी काम गर्ने व्यक्तिहरूलाई जो हुनुहुन्छ, मीन राशिका हुनुहुन्छ, उहाँहरूलाई लाभको समय देखिएको छ। आर्थिक पक्षले यो महिना समग्रता ठिक छ। ग्रहगोचरको प्रभाव तपाईँको यो महिनाको राशिफल यहाँहरूलाई के कस्तो लाग्यो? यदि ग्रहगोचरको प्रभाव बिग्रिएको छ भने मैले यहाँहरूलाई दोष निवारणको समस्याको समाधान पनि बताएको छु। ती समस्याहरूलाई बडो प्रेमले तपाईँले फलो गर्नुहोला। यहाँका जीवनमा कुनै प्रकारका दुःख कष्ट सङ्कटहरू नपरुन्, यहाँहरूको जीवन सुखमय व्यतीत होस्। यस्तै प्रकारका विभिन्न अन्यान्य धार्मिक महत्त्व बोकेका भिडियोहरू हेर्न चाहनुहुन्छ, त्यस्तै गरी तपाईँले मासिक राशिफल, दैनिक राशिफल, ग्रहगोचरका प्रभावहरूका बारेमा बुझ्न चाहनुहुन्छ, धार्मिक क्षेत्रका विभिन्न चिजहरू हजुरहरूलाई चाहिएको छ, ज्ञान, त्यस्तै गरी कक्षा, त्यस्तै गरी धार्मिक सेवाहरू चाहिएको छ भने हामीहरूसँग जोडिरहनुहोला। यहाँहरू सबैको दिन, सबैको महिना समग्रतामा सुखमय व्यतीत होस्। यहाँहरू माझबाट म ज्योतिषी रविन्द्र पराजुली बिदा चाहन्छु। ओम अस्तु भवतु सर्वमङ्गलम।